नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई बिजनहरू छरेको थिएँ है, यहाँ हेर्नुहोस्। र कति बिजन चाहिँ एकदमै राम्रो है, सक्सेस भइरहेको छ, किनभने घाम जुन जग्गामा भेट्छ है, त्यो जग्गामा चाहिँ एकदमै बिजनहरू हेर्नुहोस्, यति मजाले नै ग्रो भइरहेको छ। र यहाँ चाहिँ मैले मेरो बिजनहरू सबै मिक्सहरू भएको थियो है, र त्यही बिजन छरिदिएको थिएँ। यहाँ चाहिँ मुला पनि छ है, अनि तोरीको साग पनि मिसेछ, मुला तोरी अनि धनियाँ पत्ताहरू पनि यो सबै मिक्स भएको छ यहाँनिर चाहिँ। र मैले चाहिँ छरिदिएको थिएँ, यति मजाले ग्रो भएको छ हेर्नुहोस् है। र यो चाहिँ मैले पहिला पनि हजुरहरूलाई यसको यो धनियाँ पत्ता ग्रो गरेको चाहिँ देखाएको थिएँ है। त्यो धनियाँ पत्ता चाहिँ अहिले चाहिँ यत्तिको भएको छ हेर्नुहोस् है। मजाले यसको यो बेबी प्लान्टहरू हेर्नुहोस्, एकदमै मजाले तयार भएको छ। र यहाँ चाहिँ के भयो भनेदेखि चाहिँ एकदमै मजाले घाम पर्यो है। अहिले चाहिँ घाम लाग्दैछ हाम्रो दार्जिलिङतिर। घाम लागेकोले गर्दाखेरि चाहिँ यो ज्यादा पनि होइन, एक हप्तामा चाहिँ यसरी मजाले हेर्नुहोस्, मजाले आएको छ है। र जुन जग्गामा घामहरू लाग्दैन त्यहाँ चाहिँ एकदमै ढिलो हुन्छ। र अहिले चाहिँ एकदमै मेरो धनियाँहरू पनि एकदमै राम्रो छ। र यो देख्नुहुँदैछ, यो चिन्चेरिन्चेको यो फुल प्लान्ट हो। यो चिन्चेरिन्चेको फ्लावर, यो अब अहिले चाहिँ प्लान्टै छ, मसिनो मसिनो है, यो बेबी प्लान्ट त्यो गमला। र यहाँ देख्नुहुँदैछ, यो मैले जति पनि विन्टरको फ्लावरहरूको सिडहरू छरेको थिएँ, मैले हजुरहरूलाई यो भिडियो सेयर गरिसकेको छु। र यो चाहिँ मैले किन हजुरहरूलाई यो देखाएँ भन्दा चाहिँ मेरो चाहिँ जति पनि विन्टर सिजनको फ्लावरहरू मैले ग्रो गरेको थिएँ है, कुनै पनि राम्रोसँग एउटै पनि सक्सेस भएको छैन। र यसै कारणले चाहिँ हजुरहरूलाई यो भिडियो देखाएको। र कतिवटामा मात्रै यो सिनेरियाहरू चाहिँ आएको छ है, सिनेरिया छ। अनि एउटा दुईवटा यो सिजन्थस, यो सिजन्थस हेर्नुहोस् है, एउटा दुईवटा सिजन्थसहरू आएको छ है। अन्त प्रायः जस्तो चाहिँ मेरो यसपालि जति पनि बिजनहरू छरेको थिएँ त्यति बिजनहरू चाहिँ सक्सेस चाहिँ भएन है। र यसमा मैले रेनन्कुलस छरेको छु, अनि पिटुनिया है, सिजन्थसहरू, यो सेनेरियाहरू, यो सबै जति पनि मेरोमा बिजन थियो मैले छरेको थिएँ है। र एकदमै सक्सेस भएन, कारण हाम्रो दार्जिलिङ एकदमै चिसो छ अहिले है। त्यो चिसोले गर्दाखेरि घाम पनि त्यति लागेको थिएन है। अहिले अहिले चाहिँ लाग्नु थालेको थियो। त्यो छरेको एक दुई डेढ महिना भयो, घाम त्यति लागेको थिएन। त्यसले गर्दाखेरि चाहिँ मेरो बिजन चाहिँ एकदमै सक्सेस भएन है। र चाहिँ मैले हजुरहरूलाई पनि यसरी यहाँ देखाएँ। र हामीलाई चाहिँ यो फ्लावरहरू बिजनहरूलाई चाहिँ एकदमै घामको जरुरी छ। विन्टरको जति पनि विन्टरको सिजनको फ्लावरहरू बिजनहरू हुन्छ त्योहरूलाई चाहिँ घाम चाहिँ एकदमै जरुरी छ। र हाम्रोमा चाहिँ एकदमै योभन्दा झन्डै एक महिना त्यति राम्रो घाम लाग्दैन थियो, अहिले अलिअलि लाग्दैछ है। र चाहिँ धनियाँहरू चाहिँ मजाले ग्रो भयो। र त्योभन्दा एक डेढ महिना अगाडि चाहिँ त्यति राम्रो घाम लागेको थिएन। यसले गर्दाखेरि मेरो जति पनि सिजनल फ्लावरहरू थियो है, सिजन फ्लावरहरू थियो, त्यसको बिजनहरू एउटै पनि राम्रो चाहिँ सक्सेस चाहिँ भएन है। र योहरू, यो त पर्मानेन्ट प्लान्ट हो, यो त बिजन होइन है, यो पर्मानेन्ट प्लान्ट हो। योहरू चाहिँ बरुभन्दा यसरी मजाले भएको छ हेर्नुहोस्। यो सबै प्रायः प्रायः नै यो आउँदैछ अहिले। यसको अरू पनि कपिलाहरू छ, किनभने यो चाहिँ पर्मानेन्ट प्लान्टले गर्दाखेरि यिनीहरू चाहिँ छ। यो पनि आउँदैछ है, यो डाइन्थस, यो यसको पनि जुन चाहिँ पर्मानेन्ट प्लान्ट थियो त्योबाट आउँदैछ। यसको पनि मैले बिजन छरेको थिएँ र बिजन चाहिँ यो पनि त्यति राम्रो ग्रोथ चाहिँ भएन। र क्लाइन्ची हेर्नुहोस्, क्लाइन्ची पनि पर्मानेन्ट प्लान्ट पनि एकदमै अहिले कपिला राम्रोसँगले हुँदैछ है। र जुन चाहिँ मैले कटिङले सारेको थिएँ, यो दुईवटा पट चाहिँ मैले कटिङले सारेको, एकदमै कटिङले पनि राम्रै सरेको छ। क्लाइन्ची चाहिँ राम्रो छ, एकदमै यिनीहरू चल्दैछ है। र यस्तो प्रकारले मेरो भन्नुको मतलब चाहिँ हामीले जहिले पनि के अरे विन्टरको फ्लावरहरूको बिजनहरू राख्छौँ, एकदमै घाम जरुरी रहेछ। र आजको भिडियो चाहिँ यति नै है, अर्को भिडियोमा फेरि भेट गर्ने नै छु। धन्यवाद।